श्रावण 17 गते मङ्गलबार नागपञ्चमी विशेष। यो दिन नागको पूजा गरिन्छ, यानि कि तपाईँको नागको चाहिँ नि भय नहोस्, नागबाट हामीलाई सधैँभरि चाहिँ नि आशीर्वाद मिलोस् र घरमा चट्याङको भय नहोस् भनेर। र यदि नागको कुनै आशीर्वाद हजुरहरूलाई प्राप्त हुन्छ भने जिन्दगीमा अरू आशीर्वादको हजुरहरूलाई जरुरी पर्दैन। अब नागलाई कसरी खुसी पार्ने, के के नियम गरियो भने नाग खुसी हुन्छन्, के के नियमहरू गर्नुपर्दछ है। विशेष गरी नागलाई पूजा गर्नको लागि चाहिँ पारो आवश्यक पर्छ। यस्तो हुन्छ, यो भित्र पारो चाहिँ राखिएको हुन्छ या थर्मोमिटर पनि पाइन्छ। यो चाहिँ पूजा सामग्री पसला पाउनुहुन्छ हजुरहरूले है। अब नागलाई चाहिँ नवनागको पूजा गरिन्छ। नवनागको पूजा गर्दाखेरि चाहिँ हजुरहरूले एउटा नागलाई चाहिँ 3वटा गरेर 27वटा पारो चढाउनु भयो भने एकदमै नाग प्रसन्न हुनेछन् र हजुर आशीर्वाद दिनेछन्। विशेष नागलाई चाहिँ पहेँलो चन्दन एकदमै विशेष मनपर्छ। रातो केही पनि नचढाउनु होला, रातो वस्त्र नचढाउनुहोस्, रातो फुल पनि नचढाउनुहोस् है। र रातो कपडा लगाएर पनि नागको पूजा गर्नु हुँदैन। विशेष नागको चाहिँ अगाडि सामुन्नेबाट पनि पूजा गरिँदैन, दाहिनेपट्टिबाट पूजा गरिन्छ या।